निर्वाचित भएकै समयमा चाहिँ अब चाहिँ कसैले पनि कुनै पार्टीमा लागेर चाहिँ काम गर्न पाउँदैन भनेर त घोषणा गरिसक्नु भएको छ होइन?
होइन, मैले पहिलो मिटिङमा सबैलाई कमिटमेन्ट गरेर साइन गरेको छु। पार्टीमा लाग्ने मात्रै होइन, कुनै पनि दल विशेषलाई गाली गरेर कोही नेतालाई होइन, त्यो पनि सामाजिक भित्रभित्र त गरि नै राख्नु भएको छ होइन, आस्था ठाउँमा चाहिँ छ।
यो दलमा छु म भनेर भन्न पाइँदैन। अब सबैको आस्था त आफ्नो उसमा हुन्छ।
कसै सार्वजनिक रूपमा एनआरएनका पदाधिकारीहरूले यो गाली गलौज गर्ने कुनै नेतालाई अथवा आफ्नो पार्टीको प्रचार गर्ने चाहिँ नगरिदिनुहोस्। र अर्को कुरो, जो जो अब राजनीतिक सङ्गठनमा चाहिँ उहाँहरू चाहिँ बहाल हुनुहुन्छ त्यताबाट राजीनामा दिएर आउनुहोस् भनेर मैले रिक्वेस्ट गरेको छु। सबै साथीहरूले कोअपरेट गर्नुभएको छ अहिले चाहिँ।
त्यो अहिले सबैजना उहाँहरू यहाँको कुरामा सहमत भएर राजीनामा दिएर अब चाहिँ म गैर आवासीय नेपाली सङ्घमा मात्र छु भनेर आइसक्नु भएको छ। त्यसो है।
उहाँले सिग्नेचर गर्नुभएको छ। यो गएको 3 हप्तामा त्यस्तो खालको देखिएको चाहिँ छैन है अहिलेसम्म चाहिँ। अब त्यसलाई अलि बुझ्नु होला साथीहरूले जस्तो लाग्छ मलाई।